हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो भ्लगमा र आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र म पनि सन्चै नै छु र अलिकति बिसन्चो पनि छु, किनभने मलाई रुगाखोकी लागेको छ अनि त्यसैले गर्दाखेरि अलिकति मेरो भोइस पनि चेन्ज भएको छ। र आज चाहिँ म हजुरहरूलाई विशेष गरेर चाहिँ पत्ताको मल कसरी बनाउने भन्ने बारेमा चाहिँ भ्लगको मार्फतबाट चाहिँ देखाउँदैछु र हजुरहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। So thank you. र पत्ताको मल बनाउनुको लागि चाहिँ पहिले हजुरहरूले पत्ता जम्मा गर्नुपर्ने हुन्छ र पत्ता जम्मा गरिसकेपछि चाहिँ हजुरहरूले यस्तो खालको बोराहरू ल्याउन सक्नुहुन्छ है। यस्तै खालको बोराहरूमा पनि हाल्न सक्नुहुन्छ। यो चाहिँ सिमेन्टको बोरा हो। सो हेर्न सक्नुहुन्छ। अनि हजुरहरूसँग सिमेन्टको बोरा छैन भने चामलको बोरा त पक्कै हुन्छ है। सो हजुरहरूले चामलको बोरामा नि लाउन सक्नुहुन्छ। र मैले चाहिँ एउटा चाहिँ यसरी प्याक गरिसकेको छु। अनि हजुरहरूले चाहिँ पत्ताहरू बोरामा लाउनु भयो भने चाहिँ राम्रोसँग थिचेर लाउनु होला। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ बोराहरू भरिसकेको छु। अनि अब यसलाई चाहिँ राम्रोसँग म भिजाउने छु। सो हेर्न सक्नुहुन्छ यसरी हजुरहरूले पानी लाउन सक्नुहुन्छ, राम्रोसँग भिजाउनु होला। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै भिजाइदिइसकेको छु। अनि बोरा बाँध्नको लागि चाहिँ मैले डोरी नभेटेको हुनाले चाहिँ केबल टाईको युज गर्दैछु। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ बोराहरू बाँधेर राखिदिइसकेको छु लिची रुखको सेडमा। यहाँ चाहिँ खासमा लिचीको रुख छ अनि लिचीको रुखको सेडमा चाहिँ मैले बोराहरू राखिदिइसकेको छु। अनि त्यसपछि चाहिँ हजुरहरूले एक महिनापछि युज गर्न सक्नुहुन्छ त्यो बोराको मललाई। र हजुरहरूले 5 महिना 6 महिनापछि खोलेर पनि युज गर्न सक्नुहुन्छ। र 5 महिना 6 महिनापछि खोलेर युज गर्नुभयो भने झन् अझै बेटर हुन्छ, किनभने जति पुरानो भयो त्यति नै राम्रो मल हुन्छ पत्ताको मल चाहिँ। र आजको लागि मेरो भ्लग यति नै हुनेछ। र हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो, यदि मन परेमा लाइक सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो सबैजनालाई टेक केयर अनि बाई।